17औं गणतन्त्र दिवसको अवसरमा आइतबार विशेष समारोह आयोजना गरिएको थियो। सोही गणतन्त्र दिवसको अवसरमा उपप्रधान एवं गृहमन्त्री rabi Lamichhaneले महिनावारी भएको समयमा महिला traffic प्रहरीहरूले duty गर्न नपर्ने व्यवस्था मिलाएको जनाएका छन्। यसको साटो मापसी गरी traffic नियम उल्लङ्घन गर्नेहरूले स्वयंसेवाको रूपमा सडकमा सघाउनेछन्। गृहमन्त्री rabi Lamichhane 17औं गणतन्त्र दिवसको अवसरमा यस्तो घोषणा गरेका हुन्। अबदेखि महिला traffic प्रहरीहरूले महिनावारीका 4 दिन सडकमा duty गर्नु पर्दैन। मापसे लगायत traffic नियमको उल्लङ्घन गर्ने व्यक्तिहरूले स्वयंसेवाको रूपमा उहाँहरूको साटो सडकमा सघाउनुहुनेछ। गणतन्त्र दिवसको समारोहमा Nepali सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस अङ्कित banner प्रदर्शन गर्नुका साथै पुष्पवृष्टि गरिएको थियो। गणतन्त्र दिवस मूल समारोह समितिले आयोजना गरिएको कार्यक्रममा राष्ट्रपति Ramchandra Paudel, उपराष्ट्रपति रामसहाय Yadav, प्रधानमन्त्री Pushpa Kamal Dahal, प्रधान न्यायाधीश Bishambar Shrestha, प्रतिनिधि सभाका सभामुख Devraj Ghimire, राष्ट्रिय सभाका अध्यक्ष Narayan Dahal सहित संवैधानिक निकायका पदाधिकारी, Nepal स्थित कूटनैतिक नियोगका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। यस समारोहमा विविध जात जातिगत झाँक्री र विविध जातिगत प्रदर्शन गरिएको थियो र उनीहरूले गणतन्त्र दिवसको आन्दोलनमा बलिदान गर्ने शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रधानमन्त्री Pushpa Kamal दाहालले समारोहलाई सम्बोधन गरेका थिए। So कार्यक्रममा Nepali सेना, Nepal प्रहरी र सशस्त्र प्रहरी बलका टुकडीले march pass र राष्ट्रिय भावका गीतमा संयुक्त band प्रस्तुत गरेको थियो। Nepali जनताको लामो बलिदान र सङ्घर्षको उपलब्धिका रूपमा डेढ दशकदेखि यो गणतन्त्र दिवस मनाइने गरिएको छ। Vikram Samvat 2062देखि 2063को ऐतिहासिक जनआन्दोलनका माध्यमबाट मुलुकमा राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना गरिएको हो। Vikram Samvat 2065 ज्येष्ठ 15 गते संविधान सभाको पहिलो बैठकले राजतन्त्र अन्त्य गराउँदै गणतन्त्र घोषणा गरेको थियो।